लक्ष्मी पूजाबाट प्रदर्शनमा आई देशभरको हलमा आक्रामक व्यापार गरिरहेको चलचित्र पुर्ण बहादुरको सारङ्गि घरेलु बक्स अफिसमा शानदार कमाई गरिरहेको छ। पुर्ण बहादुर सारङ्गि चलचित्रलाई कथा चोरीको आरोप लागेको छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला हाम्रो मेहनतको कदर गर्दै च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। पुर्ण बहादुरको सारङ्गि सङ्ग्रामपुर उपन्याससँग मेल खाने कुरा सङ्ग्रामपुर उपन्यास लेखक डाक्टर शिवशङ्कर बस्यालले बताएका छन्। सङ्ग्रामपुर उपन्यासका लेखक डाक्टर शिवशङ्कर बस्यालले चलचित्र पुर्ण बहादुरको सारङ्गीमा आफ्नो उपन्यासको कथा चोरिएको बताएका छन्। उनले चलचित्रको मूल कथाको स्वरूप सङ्ग्रामपुर उपन्यासको पात्रसँग मिलेका बताएका छन्। लेखक डाक्टर बस्यालले चलचित्र र उपन्यासबीच मिलेका 9 प्रसङ्गहरू सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। डाक्टर बस्यालले बताएका 9 प्रसङ्गहरू। पुर्ण बहादुर कमल चलचित्रका दुई मूल पात्र हुन्, जसरी सङ्ग्रामपुर उपन्यासमा रूपमान र समीर। छोराको पालनपोषणमा जिलोज्यान मरिमेटी पुर्ण बहादुरको शैली रूपमानसँग मिल्दछन्। आमाको रहस्यमय कथा पुर्ण बहादुरका अगाडि कमलले सोधे जस्तै पटक पटक रूपमानलाई समीरले निरन्तर सोधिरहने प्रसङ्ग मिल्दो छ। पुर्ण बहादुरको सारङ्गि कमल पनि सङ्ग्रामपुर उपन्यासका समीर जस्तै टप विद्यार्थी हुन्। त्यही टप भएको खबर सङ्ग्रामपुर उपन्यासको समीरकै शैलीमा दौडँदै पुर्ण बहादुरको सारङ्गीमा कमलले उही भावमा बाबुलाई खबर बताउनु। रूपमानकै जोर जबरजस्तीमा समीर मेडिकल पढ्न गए जस्तै पुर्ण बहादुरकै जबरजस्तीमा कमल मेडिकल पढ्न जानु जस्ता प्रसङ्ग डाक्टर बस्यालले आफ्नो सामाजिक सञ्जालमा राखेका छन्। फिल्म निर्माता विनोद पौडेलले भने कथा चोरेको नभएर समाजकै कथा भएकाले संयोग भएको हुन सक्ने स्पष्टीकरण दिएका छन्। फिल्म चोरेको भए वा नभए पनि फिल्म भने राम्रो बनेको छ। पुर्ण बहादुर सारङ्गीले हाम्रो समाजको वास्तविकतालाई देखाएको छ। पुर्ण बहादुरको भूमिकामा रहेका नायक विजय बरालले उत्कृष्ट अभिनय गरेका छन्। प्रकाश सपुतले पनि कमलको अभिनय उत्कृष्ट रूपमा गरेका छन्। पुर्ण बहादुरको सारङ्गीले अहिलेसम्म 20 करोड ग्रस कलेक्सन गरेको बाहिर आएको छ। नेपाली फिल्मलाई आगामी दिनमा पनि दर्शकले यत्तिकै माया गर्नुहुन्छ भन्दै हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।